जस्तो तपाईँले नेपालबाट पनि जो आउन चाहनुहुन्छ जापानमा, म मेहनत गर्छु, म काम गर्न चाहन्छु भनेर त्यस्ता हुटुटी भएका व्यक्तिहरूलाई तपाईँले सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म।
हजुर, हामी सपोर्ट गर्छौँ। हामीकोमा आजभन्दा 8 महिना अगाडि, 8-10 महिना अगाडि हाम्रो भाइ 3जनाहरू आउनुभयो।
तपाईँ आफैले बोलाउनु भयो,
मैले आफैले बोलाएको। हामीसँग बोलाउँदाखेरि कतै पैसा केही तिर्नु पर्दैन, फ्रीमा आउँछ।
फ्रीमा ल्याइदिनु भयो।
हामी टिकट समेत पठाउँछौँ, हामी टिकट समेत पनि पठाउँछौँ।
आहा, टिकट पनि पठाउने अनि नेपालबाट यहाँसम्म आउने, एयरपोर्ट लिन जाने।
हजुर, अनि सबै घर खोज्नेदेखि लिएर सबै काम हामी नै गर्छौँ। यति ठुलो रेस्टुरेन्ट थियो कि उहाँले यति राम्रो काम गर्नुहुन्थ्यो कि थोरै ओहो एक दिन म सधैँ भाँडा माझ्ने मात्र होइन, उहाँहरू जस्तो हुन मन छ अनि ममा भयो।
ओहो,
काम सिक्नु पर्दैन, सकेसम्म ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुहोस्, त्योभन्दा बेसी काम त म आफै सिकाउँछु।
ल्याङ्ग्वेज जापानको।
म मेरो भाइहरू सबैलाई भनि नै त्यही हो, काम जानेको मान्छे मलाई चाहिँदैन।
नमस्कार दर्शकबिन, म लक्षण पाठक। आज म टोकियोमा नभएर योकोहामा भन्ने सहरमा आएको छु। योकोहामा सिटीबाट तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्दैछु। आज एकजना हाम्रो नेपालीले इटालियन रेस्टुरेन्ट सुरु गरेको एक वर्ष पुरा भएको छ। त्यो एक वर्षमा पुरा भइसकेपछि आज त्यसको लागि एनिभर्सरी मनाउनको लागि म पनि टोकियोबाट आएको छु र हाम्रो आदरणीय व्यक्ति जो नेपाली हुनुहुन्छ उहाँले जापानमा इटालियन रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ। यो एकदमै कमै मात्रामा हुन्छ। सबै नेपालीहरूले खारे रेस्टुरेन्टहरू, नान तन्दुरीहरू मात्रै हानेको अवस्थामा नेपालीले एउटा इटालियन रेस्टुरेन्ट सुरु गरेर एक वर्ष पुरा गरेको छ। आज म उहाँसँग केही कुराहरू गर्दैछु। उहाँ कसरी सुरुवात गर्नुभयो यो इटालियन रेस्टुरेन्ट, यसमा नेपालीहरू काम गर्नुहुन्छ कि गर्नुहुन्न, इटालियन रेस्टुरेन्ट गर्नको लागि कतिको गाह्रो छ जापानमा, यो सबै कुराहरू आज म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। अब म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै नमस्कार। मेरो नाम रमेश केसी। म जापान आएको त 22 वर्ष जति हुन लाग्यो। म सुरुमा स्टुडेन्ट भिजामा आएको थिएँ।
जस्तो नेपालमा घर कुन ठाउँमा सर हजुर?
हजुर, मेरो पुर्खौली घर मेरो स्याङ्जा। हजुर, स्याङ्जा, मेरो स्याङ्जा, मेरो सेती दोभान।
स्याङ्जा कुन ठाउँमा
म आफै त्यति राम्रोसँग त्यतिको त्यहाँको बारेमा त थाहा छैन।
हजुर?
मेरो पुर्खौली घर स्याङ्जा। हजुर
जस्तो यो हेर्नु न, यति राम्रो बाहिरबाट हेर्दाखेरि पनि सबै ब्याङ्कहरू अफिसहरू भएको बिचमा इटालियन रेस्टुरेन्ट, इटालियन बार आमिगो भनेर सञ्चालन गर्नुभएको छ। ओनर तपाईँ नै हो?
हजुर, म यो रेस्टुरेन्ट मेरो सेकेन्ड पसल हो।
सेकेन्ड।
हामीले योभन्दा अगाडि 8 वर्ष अगाडि नजिकैमा एउटा रेस्टुरेन्ट इटालियनबाट आमिगो नै खोलेका छौँ।
हजुर।
त्यसको निगोतेन हजुर यो हाम्रो।
अनि सर, यो कसरी सुरुवात गर्नुभयो हजुरले इटालियन रेस्टुरेन्ट? किनकि नेपालीहरूले त जापानमा खारे रेस्टुरेन्टहरू होइन, नान तन्दुरीहरू मात्रै गरेको अवस्थामा तपाईँलाई त यो च्यालेन्ज पनि थियो होला इटालियन रेस्टुरेन्ट गरेर। अब इटालियन भनेको जापानिजहरू विशेष ग्राहकहरू हुन्छन्, कसरी सुरुवात गर्नुभयो?
अनि म जब म जापानमा चाहिँ स्टुडेन्ट भिसामा आएँ, त्यतिखेर मैले एउटा जापानको ठुलो एउटा कम्पनीमा एउटा आरबाइतो, स्टुडेन्टको आरबाइतो गरेको हुँदा त त्यस्तो राम्रो रेस्टुरेन्ट थियो कि त्यहाँको माहौल यति राम्रो थियो कि एकदमै फ्रेन्डली वातावरणमा। तर खाना चाहिँ जति इटालियनको जस्तो फेमस खाना नभइकन मेक्सिकन खाना थियो। त्यतिखेर म सुरुमा त भाँडा माझ्ने काम गर्थेँ स्टुडेन्टमा, मलाई जे काम भए पनि हुन्थ्यो। मलाई भाँडा माझ्दा पनि मैले यस्तो सोच्थेँ कि एक दिन मैले यो रेस्टुरेन्टको यो इन्भाइरोमेन्ट यो फुइङ्कीलाई मिल्ने गरेर म आफ्नो अरू नै अझ कुनै खानासँग म्याच गर्न सकेँ भने धेरै खुसी हुने थिएँ भनेर म त्यहाँबाट मेरो यो सुरुवात भयो।
जस्तो तपाईँले जापानमा आएर इटालियन रेस्टुरेन्टमै काम सिक्नुभएको हो कि नेपालमै हुँदा सिक्नुभएको थियो?
होइन, म एकदमै 20-21 वर्षकोमा जस्तो सबैजना भाइहरू आइराख्नुपर्छ, त्यही 20-21कै उमेरमा म पनि जापान आएको हो। म पनि नेपालमा आउँदा ल्याङ्ग्वेज पनि त्यस्तो केही पढेर पनि त्यति धेरै आएको थिइनँ। त्यहीँ आएर जहाँ मैले रेस्टुरेन्टमा देखेँ, ओहो मैले काम रेस्टुरेन्टमा गर्छु र यो सपना अरू देख्नुको सट्टा यही लाइनको सपना देख्दा मेरो लागि छिटो बाटो हुन्छ होला जस्तो लाग्यो। त्यहाँबाट नै अरूले सबै मेरो सेम्पाईहरू पनि हुन्थ्यो, विदेशीहरू धेरै एकदमै त्यो रेस्टुरेन्टलाई ह्यान्डल गर्नेहरू विदेशी साथीहरू हुनुहुन्थ्यो, सबै लगभग लगभग संसारभरिकै साथीहरू हुनुहुन्थ्यो क्या। यति ठुलो रेस्टुरेन्ट थियो कि उहाँले यति राम्रो काम गर्नुहुन्थ्यो कि थोरै ओहो एक दिन म सधैँ भाँडा माझ्ने मात्र होइन, उहाँहरू जस्तो हुन मन छ अनि ममा भयो।
ओहो,
अनि त्यो हुँदा हुँदै मेरो ल्याङ्ग्वेज स्कुल पनि सक्यो। त्यहाँबाट त्यसको लागि चाहिँ म जापानको होटल म्यानेजमेन्ट पढ्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि म फर्दर स्टडीको लागि होटल म्यानेजमेन्टमा सुरु गरेँ।
सुरु गर्नु। जस्तो यहाँ इटालियन रेस्टुरेन्टमा नेपालीहरू नै हो कि जापानिजहरू पनि हुनुहुन्छ काम गर्ने?
हुन्छ, मेरो गएको वर्षसम्म हामी 80% जति जापानिज नै चलाउने थियौँ। जब मैले हाम्रो एकजना भाइ लिएँ नेपालीसँग काम गर्दाखेरि मलाई यति सजिलो लाग्यो कि म आजसम्म कुनै नेपाली इन्भाइरोमेन्टमा काम गरेको म मान्छे पनि थिइनँ, तर आफ्नै देशको मान्छेसँग काम गर्दा यति सजिलो हुन्छ भने मैले किन जापानिजमै रोज्नु पर्यो त?
त्यो सुविधा सबै मेरो नेपाली भाइहरूलाई दियो भने त उहाँहरू त झन् बेसी खुसी हुनुहुन्छ भने त्यहाँबाट मैले 80% भएको जापानिज स्टाफबाट घटाएर मैले त्यसलाई उल्टो गरेँ।
हो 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 हो।
अहिले मसँग 80% स्टाफहरू नेपाली हुनुहुन्छ।
नेपाली, जस्तो नेपाली स्टाफहरू नेपालबाट ल्याउँदाखेरि उहाँहरूले काम सिक्नु भएको थियो कि यहीँ आएर सिकाउनु भयो हजुर?
होइन, मैले कहिले पनि काम सिक्नु पर्दैन, सकेसम्म ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुहोस्, त्योभन्दा बेसी काम त म आफै सिकाउँछु।
ल्याङ्ग्वेज जापानिज।
मेरो भाइहरू सबैलाई भनि नै त्यही हो, काम जानेको मान्छे मलाई चाहिँदैन होइन त, त्यही हो, म आफै सिकाउँछु।
तपाईँ आफै सिकाउनुहुन्छ काम है?
तर गर्ने गर्छु भन्ने मुटुमा चाहिँ हुटुटी चाहिँ हुनु पर्यो।
हुटुटी हुनु पर्यो।
जति घन्टा काम गरे थकाइ लागेको चाहिँ नभनिकन काम सिकाउँछ भने म रातभरि पनि काम गर्न तयार छु भन्ने जस्तो मान्छे म त्यसरी नै सिकेर आएको थिएँ, म त्यही नै चाहन्छु। त्यही भएर मलाई सिप चाहिँदैन सुरुमा।
जस्तो अहिले रिसेन्टली नेपालबाट कतिजना आउनुभयो यो तपाईँको रेस्टुरेन्ट?
हामीकोमा आजभन्दा 8 महिना अगाडि, 8-10 महिना अगाडि हाम्रो भाइ 3 जनाहरू आउनुभयो।
तपाईँ आफैले बोलाउनु भयो?
मैले आफैले बोलाएको। हामीसँग बोलाउँदाखेरि कतै पैसा केही तिर्नु पर्दैन, फ्रीमा आउँछ।
फ्रीमा ल्याइदिनु भयो?
हामी टिकट समेत पठाउँछौँ, हामी टिकट समेत पठाउँछौँ हजुर।
आहा, टिकट पनि पठाउने अनि नेपालबाट यहाँसम्म आउने, एयरपोर्ट लिन जाने,
अनि सबै घर खोज्नेदेखि लिएर सबै काम हामी नै गर्छौँ, हामी नै गर्छौँ। त्यसैले गर्दा अहिले भाइहरूलाई अहिले म नभए पनि रेस्टुरेन्टहरू उहाँले चलाउनुहुन्छ, उहाँले नै जिम्मै छ त्यति।
ए उहाँहरूलाई जिम्मेवार दिनुहुन्छ। अब तपाईँको दुईवटा रेस्टुरेन्ट भयो, कहिले यता कहिले उता, अब तिनै स्टाफहरू यताउता गराउन पनि पाइयो होइन?
हजुर कहिले उता हजुर पाइयो हजुर। त्यही हो, उहाँ भाइहरूलाई 10 महिनामा कसरी यतिसम्म मलाई, जब कि मलाई यही हुनको लागि मलाई 10 वर्ष लागेको थियो होला, तर मलाई त्यतिको हुनलाई 10 वर्ष लागेको थियो होला, तर मसँग काम गऱ्यो भने अरू भाइहरूलाई पनि म त्यो उद्देश्य चाहिँ लिनु पऱ्यो, त्यहाँसम्म म पुऱ्याउँछु।
10 वर्ष। जस्तो तपाईँको यो इटालियन रेस्टुरेन्टमा नेपाली ग्राहकहरू त सायद छैनन् होला, जापानिज नै अथवा विदेशीहरू होलान् है।
हजुर
अलिकति च्यालेन्ज पनि छ नि त, नेपाली ग्राहकहरू आएनन् भने बिजनेसमा अलिकति असर गर्छ कि भन्ने लाग्दैन, के छ?
मलाई उहाँहरू आएर मेरो बिजनेस बढोस् भन्ने त मलाई त्यति धेरै सोचेको त छैन। उहाँहरू आइदिनु भने हामीलाई एकदमै खुसी लाग्छ कि हाम्रो सायद आजसम्म यो वर्ष खोलेको, यो रेस्टुरेन्ट खोलेको त 1 वर्ष हो, आजसम्म कस्टमरै भएर त एकजना पनि आउनुभएको छैन।
आउनुहुन्छ नेपालीहरू?
बाटोमा मैले नेपालीहरू देखेन, उहाँलाई म आफै बोल्न जान्छु,
है, खुसी लाग्छ नेपालीहरू आएर खाइदिनु भयो भने।
एकदम खुसी लाग्छ, एकदमै खुसी लाग्छ भेट्न पाउँदा पनि हामीलाई त, किनकि हाम्रो यो वातावरणमा नेपाली आउनु नै हुन्न, नआउनु भएको हुनाले कोही आए त हुन्थ्यो नि भन्ने चाहिँ लाग्छ। सायद हजुरको भिडियो हेरेर सायद कोही आइदिनुहुन्छ कि होइन।
होइन हो दर्शकबिन, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो भित्र पनि अहिले सब जापानिजहरूले नै प्याक भएको छ। जापानिजहरू उहाँको कन्टिन्यू ग्राहकहरू जस्तै हुनुहुँदो रहेछ। त्यो पनि खुसीको कुरा, एकदमै खुसी लाग्ने क्या, जापानिजले विश्वास गरेर हाम्रो रेस्टुरेन्टमा आउनुहुन्छ, खानुहुन्छ, माया दिनुहुन्छ होइन। त्यो पनि एउटा ग्राहक नभएर एउटा फ्यामिलीको वातावरण हजुरले सिर्जना गर्नुभएको रहेछ भन्ने कुरा मैले देखेँ यहाँनिर आइसकेपछि। एकदमै राम्रो गर्नुभएको छ। र यहाँनिर अलिकति यतातिर जाउँ न, आउन न तपाईँ र म।
हस्
जस्तो यहाँ तपाईँले देखाउनु भएको छ नि यो बाहिरपट्टि स्क्रिनमा त्यो पास्ता, अनि यतातिरको यो साइडको यो मासु के हो यो?
हजुर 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 यो हाम्रो बिफ हो हजुर, मासु चाहिँ बिफ हो होइन, हामीलाई इटालियनमा तारियाता भन्छ हजुर।
ए ए तारिया त
सस चाहिँ बार्सामिकको सस हो,
ए, अनि तलको यतापट्टिको
खारपाचो साकनाको डिस हो होइन, साकना हजुर, पिज्जा भइहाल्यो होइन।
ए साकाना, अनि पिज्जा भयो तल है।
यहाँ त एउटा मेजर हाम्रो खाना मात्रै देखाएको, यसमा हामीसँग धेरै अरू अरू खाना पनि छ होइन। अघि हजुरले भन्नुभयो सबै वातावरण फ्यामिलियर भन्नुभयो भने मेरो कन्सेप्ट नै त्यही हो, आमिगो भनेको नै साथी हो होइन। त्यही सबैजना म कहाँ जो कस्टमर आउनुहुन्छ नि सबै मेरो उहाँहरू साथी नै हो, साथी नै, साथी चिने होइन।
ए सबै चिने जानेको साथीहरू है।
एकपल्ट आउँदैमा मेरो सबै साथी, एकपल्टमै साथी बस यहाँ धेरै भेटेर धेरैपल्ट भेट्दैमा साथी होइन कि एकपल्ट भेटेपछि साथी भन्ने मेरो कन्सेप्ट हो।
ए साथी तपाईँले बनाउनुहुन्छ यहाँ आइसकेपछि, वाह।
त्यही कन्सेप्टले गर्दा जो आए पनि हामी कहाँ एकपल्ट आउनुभयो भने उहाँहरू सधैँ नै आउनुहुन्छ।
जस्तो आज एनिभर्सरी 1 वर्ष पुरा भएको छ होइन रेस्टुरेन्टको, अनि यो सुरुमा सुरुवात गर्दाखेरि तपाईँ कतिजनाबाट सुरुवात गर्नुभएको थियो?
हजुर हजुर हजुर
तपाईँ त हुने नै भयो, तपाईँ बाहेकको अरू कोही हुनुहुन्थ्यो सपोर्ट गर्ने?
हजुर यसमा छ यस्तो, यो मेरो सेकेन्ड रेस्टुरेन्ट हो। जब मसँग मेरो 8 वर्ष अगाडि हाम्रो अर्को नजिकैमा अहिले हजुरलाई म लग्छु त्यहाँ हाम्रो एक अर्को रेस्टुरेन्ट पनि छ। त्यो सुरुमा चाहिँ एकदमै स्टार्ट म नै एकदम जान्ने भनेको नि मै थिएँ कि, जान्ने भनेको मै नै थिएँ। अब म पनि खास योकोहामा मेरो आफ्नो ठाउँ थिएन, मेरो त सबै काम सिकेको टोकियोको थियो, त्यो कस्टमरहरू मेरो साथीहरू उतै हुनुहुन्थ्यो, यहीँ कोही पनि थिएन। तर होइन गरिसकेपछि मेहनत गऱ्यो भने जापानिजहरूले छिटो बुझ्नुहुन्छ जस्तो लाग्छ क्या।
हो हो हो
गरेको मेहनत मुखले मात्र भन्नु पर्दैन, म जति मेहनत गर्छु मेरो सबै उसमा देखिन्छ, म मात्र होइन सबैकोमा देखिन्छ त्यो कुरा। त्यही भएर मनैदेखि गऱ्यो भने हुन्छ।
हो। जस्तो मलाई अलिकति बुझ्न मन लाग्यो, यसरी यो इटालियन रेस्टुरेन्ट सुरुवात गर्दा कति लाग्दो रहेछ?
हजुर हजुर
पैसा त थुप्रो लाग्यो होला है।
पैसा हेर्नुहोस् अब त्यही छ। अब यो रेस्टुरेन्ट हो भने अब साँच्चै भन्दा भन्न हुने हो कि होइन यो कुरा, होइन होइन
होइन, किनकि तपाईँले भनेका कुराहरू भोलि बिहान हाम्रो नेपालीहरूले पनि रेस्टुरेन्ट खोल्न चाहे, इटालियन रेस्टुरेन्ट खोल्न चाहे भने कति लाग्दो रहेछ अनुमान हो नि त। अब उति बेला र अहिले फरक हुनसक्छ, तर तपाईँको लागेको लागत एकचोटि अब म लगायत धेरैले सुन्न बुझ्न पनि चाहनुहुन्छ होला।
होइन, यस्तो छ, लागत जति लगाए पनि लाग्छ हजुर होइन। तपाईँसँग खुबी छ भने लगानी नै ठुलो कुरो होइन। जापानिजहरूले मिठो खाना हुनुपर्छ नि, उभि उभि खाइदिनुहुन्छ हजुरको खाना। ठाउँ राम्रो चाहिँदैन, सफा हुनु पऱ्यो, खाना मिठो हुनु पऱ्यो, त्यति मात्र हो। यो रेस्टुरेन्टको कुरा गर्नुहुन्छ भने मेरो त्यो 4000 मानभन्दा त बेसी लागेको छ यसको लागि होइन।
4000 मान। अब 4000 मान भनेको फेरि कति होला भन्ने अब जापानमा हुनेलाई त थाहा छ, नेपाल अथवा बाहिर हुनेलाई लगभग अब ठ्याक्कै नमिल्ला, तर 4 करोडको हाराहारी भन्दा भयो है।
ल अरे लाग्छ त त्यही हो। अनि पछि सबैलाई 4 करोड भएन भने रेस्टुरेन्ट खुल्दैन त भन्छ, त्यो होइन। हजुरले त्यसमा 4 लाखले पनि हजुरले आमुसँग खुबी छ भने 4 लाखले पनि हुन्छ। मैले त यस्तो ठाउँमा ठाउँ खोल्नु मन लागेको भएर मैले 4 करोड लगाएँ, तर 4 करोड नै चाहिन्छ भन्ने छैन।
जस्तो रिस्क त 4 करोडको धेरै छ। कति इन्कम पनि राम्रै भयो यो एक वर्षको बिचमा?
एक वर्षमा होइन राम्रो हुन्छ, हाम्रो हुन्छ जहिले पनि हामी एकदम एकदम म छु।
राम्रो भयो है। तपाईँ सेटिस्फाई हुनुहुन्छ, खुसी हुनुभयो है?
अब त्यही भएर हामीले थर्ड प्लान गरिरहेको छौँ, थर्ड अर्को खोल्ने प्लान गरिरहेको छौँ, चाहिन्छ ल्याउनु पऱ्यो हजुर।
अर्को पनि खोल्ने, अब मान्छे पनि त्यसको लागि नेपालबाट पनि ल्याउनु पर्यो फेरि है। अब ए उहाँ पढ्न लगाउनु भएको छ।
अहिले भाइहरूलाई पढ्न लगाइरहेको छौँ हामीले, वहाँ पढ्न लगाइरहेको छौँ
जस्तो तपाईँले नेपालबाट पनि जो आउन चाहनुहुन्छ जापानमा, म मेहनत गर्छु, म काम गर्न चाहन्छु भनेर त्यस्ता हुटुटी भएका व्यक्तिहरूलाई तपाईँले सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म।
हजुर। हामी सपोर्ट गर्छौँ, म जहिले पनि त्यसको लागि गर्छु भन्नेहरूलाई म जहिले पनि मसँग काम मात्र नभएर मैले आफू पनि स्टुडेन्टमा आएको थिएँ। मलाई स्टुडेन्टमा आउँदाखेरि हामी सबै नेपाली पैसै कमाउन आउने को लागि भने आउने देश हो यो।
हो हो हो।
सुरुमा सबैसँग पैसा हुँदैन, अझै पनि कति हुनुहुन्छ स्टुडेन्टमा आउँछु र पैसाले रोकिछु भन्ने स्टुडेन्ट हुनुहुन्छ भने अहिले पनि मैले काम गर्नु मात्र होइन कतिलाई सहयोग गरेको छु। त म स्टुडेन्टहरूलाई म सबैलाई सेवा गर्न तयार छु।
सही।